हजुरको चाहिँ जुन पुरानो कुराहरू गर्नुभएको छ हैन, जुन चाहिँ स्कुलको विषयमा अलिकति थोरै बोलिदिनुहोस् न।
नमस्कार, अनलाइन टिभीलाई स्वागत भन्नु पर्यो मेरो स्कुलमा।
हजुर। हजुर। हजुर।
त्यसकारण आज जुन हाम्रो स्कुलको बारे केही कुराहरू गर्न पाउँदाखेरि मलाई खुसी नै लाग्छ।
हजुर।
यो सबैभन्दा टोखामा पुरानो स्कुल लक्ष्मीपुर इङ्ग्लिस स्कुल
हजुर हजुर। हजुर हजुर।
भनेर चाहिँ चर्चित भन्नु पर्यो।
हजुर।
यहाँको स्टुडेन्टहरू कोही डाक्टर, कोही पाइलट, कोही एउटा राजनीतिक कार्यकर्ता समेत भएर
हजुर। हजुर हजुर।
जुन चाहिँ देशमा सेवा अहिले जुन परिवर्तनको भएको त्यो सबै चाहिँ एउटा भनौँ न लक्ष्मीपुरकोबाट नै प्रयोगहरूले नै
हजुर। हजुर। हजुर।
दिएको हो जस्तो मलाई महसुस लाग्छ।
अनि हजुरले यो बाहेक अरू के गर्नुहुन्छ खास?
यो बाहेक मेरो चाहिँ समाजसेवी भन्नाले एउटा disable differently able human care centre भनेर चाहिँ एउटा चाहिँ संस्था खोलेको छु, जुन त्यो संस्था अपाङ्गताको आवाज बुलन्द गर्नुको निमित्त र म पनि एउटा अपाङ्गताको अभिभावक प्लस सन्तान पनि हो।
हजुर हजुर। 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 हजुर हजुर।
मेरो आमा कैयौँ वर्ष प्यारालाइसिस भएर चाहिँ म सानो छँदा चाहिँ बित्नुभयो, तर मैले आमाको मुख कस्तो छ भने मलाई त्यति जानकारी छैन।
हजुर हजुर। हजुर। हजुर हजुर।
कसैले भन्छ मेरो 3जना दिदीबहिनी छ, माइली दिदी जस्तो सेम भन्छ, कोही चाहिँ जेठी दिदी भन्छ, कोही सेम कान्छी दिदी जस्तै छ भन्नुहुन्छ आमाको अनुहार। अनि त्यो बिचमा पनि मेरो आमाको सम्झनामा एउटा आमा नै भगवान भनेर गीत पनि मैले लेखेको थियो।
हजुर।
अहिले मेरो चाँडै नै यो जुन चाहिँ यो माघ पुसको त्यो भित्र चाहिँ एल्बम जो उद्घाटन अथवा चाहिँ विमोचन गर्ने, यसको सङ्गीतकार रहेको वरिष्ठ सङ्गीतकार हाम्रो मनराजा नकर्मी उहाँ हुनुहुन्छ।
ए, गीत पनि तयार गर्नुभएको छ। हजुर। हजुर। ए हजुर हजुर।
उहाँ धेरै चाहिँ मा चाहिँ सङ्गीत हाल्नुभएको छ।
हजुर। हजुर।
मैले भाग्यमान, म आफै भाग्यमान ठान्छु र उहाँ जस्तै सङ्गीतकार पाएको खण्डमा त्यसै यसमा हामीले चाहिँ एउटा ईश्वर अमात्य, अनि चाहिँ मदन कृष्ण राई, अनि चाहिँ प्रेमध्वज प्रधान, त्यस्तो वरिष्ठहरूलाई पनि मैले एउटा दुईवटा गीत उहाँलाई दिएको छु।
हजुर। हजुर।
र स्वयं मैले लेखेको गीत मेरो छोरा सिद्धार्थले पनि यसमा चाहिँ आमा नै भगवान भनेर, जुन मेरो स्वर त्यस्तो छैन तर बाबुले चाहिँ त्यो गर्छ भन्ने आशामा अब गाउँछ।
हजुर। हजुर। ए, छोराले गाउनुभएको छ। ए।
अब त्यो चाहिँ तयारीमा छ, अब हाम्रो चाहिँ सङ्गीत भर्दैछ।
हजुर हजुर। ए, छोरा यहीँ काम गर्नुहुन्छ कि अन्त कहीँ?
यहीँ भन्नु पर्यो, यही स्कुलबाट नै राम्रो सँगै पास गरेर जुन चाहिँ अहिले चाहिँ मैले डक्टर इन्जिनियर बनाउने मेरो सोच थियो, तर ठ्याक्कै चाहिँ अब म पनि एउटा ठ्याक्कै चाहिँ अब भनौँ न गायक जस्तै भनौँ न इन्ट्रेस्ट त्यसमा राखेँ।
ए ए। विपरीत गयो। हजुर हजुर। त्यो पनि एउटा डक्टरै हो नि त, एउटा हिसाबले हेर्ने हो नि, होइन र?
अहिले उहाँ चाहिँ भनौँ न रेडियो नेपालमा पनि उहाँले चाहिँ एउटा स्थान हासिल गर्यो।
हजुर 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 हजुर।
प्रदेश सरकारको चाहिँ एउटा जुन कम्पिटिसन लोकगीत हो कि केमा यसमा गरेको छ।
हजुर।
र एउटा चाहिँ
भनेपछि यो एल्बम अब छिट्टै आउनेवाला छ, जुन आमाको सम्झना भनेर,
हजुर हजुर आमा नै भगवान हो भनेर त्यो आउँछ।
आमा नै भगवान हो भनेर। राम्रो नाम राख्नु भएको छ हजुरले है, भगवान्को नाम।
हजुर, त्यस कारणले गर्दा मैले
हरेक अब अहिलेका जुन पिँढीहरू छन् नि, जुन आमा बुवाहरूले अब जन्म गरेर हुर्काइ बढाइ गर्नुहुन्छ होइन, अनि अहिलेको अब पिँढीहरू धेरै चाहिँ आमा बाउलाई चाहिँ घरबाट निकाल्ने श्री सम्पत्ति लिएर त्यस्तो पनि छ होइन।
हजुर हजुर
तपाईँले त आमालाई नै नदेखेको आमाको चाहिँ एउटा चाहिँ यस्तो पुण्यको काम नाम राख्नु भएको छ होइन, तपाईँलाई त धेरै मुरी मुरी धन्यवाद दिन्छौँ हामी त।
त्यस कारणले गर्दा अझ पनि तपाईँको मुखबाट जस्तै सबैको मुखबाट नै यसरी मलाई मात्र होइन कि आमा जुन चाहिँ राम्रो गर्ने अथवा सन्तानलाई त्यसरी धन्यवाद पाओस्, जस्तो कि तपाईँले आमा नै भगवान भनेर चाहिँ जुन टपिक्सबाट नै तपाईँले जुन भन्नुभएको थियो, त्यसकारण मैले यो किन नाम राखेको भन्नाले धेरै कुरा चाहिँ गर्यो।
हजुर। हो। हजुर हजुर हजुर।
यो आमा भगवान नै हुँदैन, कोही आमा यस्तो छन् उस्तो छन् भनेर नकारात्मक कुरा गर्यो। मैले उहाँलाई राम्रोसित जवाफ दिएँ, त्यस्तो होइन, भगवान भनेको आमा नै भगवान हो, हामी अन्त खोज्नु पर्दैन।
ओहो ओहो। हो ओहो।
त्यस कारणले गर्दा मैले आमालाई सेवा गर्न पाएन। जस्तै म 3-4 वर्ष 5 वर्ष भनौँ न, त्यो समयमा चाहिँ आमा बित्नुभयो, जुन एउटा चाहिँ प्यारालाइसिसको जुन त्यो किसिमबाट नै एउटा ओछ्यानमा बस्नुपर्ने गरे, त्यसैमा बित्नुभयो।
ओहो। हजुर। ओहो।
त्यसकारण आमा नै भगवान भनेर मैले सेवाको रूपमा आमालाई मैले सेवा गर्न नसके पनि भएकाहरूले यो गीतबाट नै, यो जुन गीतको सन्देशबाट नै एउटा चाहिँ
हजुर हजुर हजुर। हजुर।
आमालाई चाहिँ भगवान मान्नुपर्छ, आमा बाउलाई भगवान मान्नुपर्छ भन्ने सोच बदलियोस् भन्ने भावना गर्नुभएको हजुरले, हैन?
सोच मानोस् भनेर त्यस कारणले गर्दा यो चाहिँ गीतलाई मैले धेरै मेहनत गरेको छु।
हजुर, हजुर।
र सङ्गीतकारले पनि, उहाँले पनि धेरै मेहनत दुई तिनवटा गीत पनि।
हजुर, हजुर, हजुर। अब हजुरको यो एल्बम आउने बेलामा चाहिँ अब हामीलाई पनि यस्तो जानकारी भयो भने हामी पनि उपस्थित भएर हजुरसँग भलाकुसारी गर्न पाउँछौँ, होइन?
एकदम। यो चाहिँ हजुरले
हजुर। अलिकति केही एक टुक्रा गाएर सुनाइदिनुहोस् न हजुर।
अब यो चाहिँ नेपाल भाषाको गीत हो यो। किनभने म नेवारको परिवारमा जन्मेको कारणले गर्दा मेरो आमाले मलाई चाहिँ जुन एउटा काखमा नेवारी भाषाबाट मलाई खुवाउने, मलाई सिकाउने, जुन यहाँसम्म चाहिँ उभिनु सिकाउनु भयो, त्यही कारणले गर्दा त्यही भाषामा मैले गरेको छु।
हजुर। हजुर, हजुर। हस्, हस्।
त्यस कारणले गर्दा एकछिन म यो लेखेको एकचोटि, धेरै वर्ष भयो लेखेको।
उहाँले हामीलाई पुरानो आफ्ना आमाको सम्झनाको गीतको खोज्दै हुनुहुन्छ।
यो लय चाहिँ हुँदैछ।
हजुर। हस्, हस्। अहिले जस्तो हुन्छ त्यस्तै हजुरले सुनाइबक्स्नु
कविता रूपमा भनौँ कि त्यसरी नै म चाहिँ लय मिलाएर गर्छु।
हुन्छ, हजुर। हस्।
त्यस कारणले यो नेवारी भाषाबाट
हस्, हुन्छ, हजुर, हुन्छ, हस्।
मां धाइम्ह हे भगवान, मां धाइम्ह भगवान, हे मां, मां धाइम्ह भगवान। गर्भ दुस्यांनिसें माया याइम्ह खः मां, बुलुं जिं नवाये मसः छिगु भरय् मां, मांगु फुक्कं मनं खंकाः ब्वलंकूम्ह मां, हे मां, मां धाइम्ह भगवान। यो भनेको के हो भन्नाले, गर्भमा छदेखि नै एकदम सम्हालेर राख्ने आमा नै हो।
राख्ने आमा।
र मैले जन्मे बित्तिकै मैले बोल्न सकिएन। त्यो शुद्ध चाहिँ एउटा बोल्न सिकाएर मलाई भर दिने आमा नै हो। र सबै चिज चाहिने वस्तुहरूलाई सबैलाई चाहिँ एउटा समस्या नदेखाइकन एउटा चाहिँ सबै तरेर दिने अथवा त्यो हुर्काउने आमा नै हो भनेर चाहिँ भनेको छ। अब यहाँ चाहिँ अर्को फेरि, थाकु त्यानु छुं मधासें बिचाः याइम्ह मां, ज्वरो छकः जक वःसां पीर काइम्ह मां, घालय् ध्वैला थें च्वंक बिचाः याइम्ह मां। भने जस्तो गाह्रो बेला पनि आफू बिरामी पर्दाखेरि पनि एकदम विचार गर्ने आमा नै हो रे। र त्यस कारणले गर्दा घाउमा जस्तै मलम लाउने जस्तै जे जस्तो भए पनि चाहिँ विचार गर्ने आमा नै हो, आमा भनेको नै भगवान हो भनेर चाहिँ भनेको छ।
हजुर, हजुर।
त्यसै कारणले
हस् त, धन्य। यो चाहिँ अब किनभने पुरै सुनायो भने फेरि सबै कथा जान्छ, होइन? भोलि पर्सि अब निस्किएपछि बजारमा निस्किने बेलामा चाहिँ हजुरको यसो हामीले पनि सुन्न पाऊँ, होइन?
मेरो नाम हरिबहादुर श्रेष्ठ हो।
हजुर, हजुर।
अब शिक्षकमा म पेसा शिक्षक हो।
हजुर।
तर बिहान बेलुका मेरो छोरी पनि एउटा डिसेबल अथवा चाहिँ अपाङ्ग नै हो। कसरी भयो भन्नाले एउटा डायबिटिजको कारणले गर्दा नसा सबै सुक्यो।
हजुर, हजुर, हजुर।
त्यो नसाले गर्दा यो पर्दा खराब भयो भने धेरै दुःख, धेरै चाहिँ भयो। त्यसकारण यसको आवाज उठाउनको लागि जे जस्तो भए पनि एउटा चाहिँ संस्था खोलेर म जस्तै अभिभावक मिलेर मेरै घरमा मैले खोलेको छु। यो डे केयर जस्तै सेन्टर जस्तै चलाइरहेको छु। र अब यो के विभिन्न कारणले गर्दा एउटा नगरपालिकासँग चाहिँ समन्वय गरेर राजनीतिकहरूसँग सल्लाह गरेर अबका यो जुन हाम्रो एउटा पर्चामा पनि छ, त्यो पर्चा आधारमा हामी अगाडि बढ्छौँ।
हजुर, हजुर।
साथीहरूसँग, अभिभावकसँग एउटा हातेमालो गर्दैछौँ अहिले।
हजुरले यत्रो मूल्य समय दिनुभयो, धन्यवाद दिन चाहन्छौँ, होइन? हजुरको अब फेरि चाहिँ निस्किने बेलामा हामीलाई भेटघाट भयो भने यसो फेरि पनि हजुरसँग भलाकुसारी गर्न पाऊँ भन्ने हामीले धारणा राखेका छौँ।
हस् त, हजुरले पनि धेरै यो जुन एउटा तपाईँहरूको चाहिँ एउटा युट्युबमा चाहिँ एउटा च्यानलमा जुन मेरो चाहिँ केही शब्द राख्नु पाउँदा र मेरो आमा नै भगवान भनेर जुन तपाईँसँग बोल्नु सिकाउनु पाउँदा मेरो यो एउटा स्कुललाई पनि तपाईँले चाहिँ जुन कैद गर्नुभयो, एउटा चाहिँ क्यामेरामा राख्नुभयो र मैले केही कुराहरू गर्न पाउँदाखेरि म धेरै खुसी छु।
हजुर, हजुर।
तपाईँलाई, तपाईँको टिमहरूलाई सबैलाई धन्यवाद दिँदै म नमस्कार। हस्।